अनलाइन जमाना हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दमा स्वागत छ। म लक्ष्मण। पछिल्लो समयदेखि हामीले नेपालमा पाइने विभिन्न किसिमका गाडी, बाइक, महेन्द्र बोलेरो जस्तै कमर्सियल गाडीहरूको भिडियो बनाउँदै आइरहेका छौँ र त्यस्तै क्रममा आज पनि ललितपुरको सातदोबाटो स्थित ब्लेस अटो इन्टरप्राइजेसमा आएका छौँ। यहाँ भएका सम्पूर्ण स्कुटरहरूको, बाइकहरूको विषयमा चाहिँ हामीले तपाईँहरूलाई भिडियोमा अवश्य पनि जानकारी दिने नै छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला, ताकि आगामी दिनहरूमा हामीले काठमाडौँ मात्रै नभएर काठमाडौँदेखि बाहिरी जिल्लाहरूमा गएर, बाहिरी सिटीहरूमा गएर नेपाल अधिराज्यभरिको भिडियो जति पनि रिकन्डिसनहरू छन्, नयाँ भोलिका दिनहरूमा हामीले नयाँ सोरुमको भिडियो पनि अवश्य लिएर आउने नै छौँ। अब भने म ढिला नगरी यस ब्लेस अटो इन्टरप्राइजेसका प्रमुखसँग तपाईँहरूलाई छोटो कुराकानी गराउनेछु, उहाँले दिने सेवा सुविधाको विषयमा र यहाँ जति पनि अहिले रिसेन्टली भएका बाइक स्कुटरहरूको विषयमा हामीले सम्पूर्ण जानकारी तपाईँलाई भिडियो मार्फत दिने नै छौँ। स्वागत छ सर हाम्रो अनलाइन जमानामा तपाईँलाई।
धन्यवाद।
सर्वप्रथम म तपाईँको परिचयबाट गएँ सर, है, हाम्रो अडियन्सलाई तपाईँको परिचय बताइदिनुहोस्।
मेरो रबिन प्रताप खड्की हो। मेरो अटो व्यवसायको क्षेत्र भनेको 12-13 वर्ष भइसक्यो र यो
एक्ज्याक्ट लोकेसन चाहिँ तपाईँको भन्नुपर्दाखेरि
लोकेसन भनेको चाहिँ सातो बाटोको यो चापा गाउँ जाने बाटो चौबाटो छ। यहाँ चौबाटोमा यहाँ नजिकै चाहिँ एभरेस्ट ब्याङ्क र भाटभटेनी पनि छ र लगनखेल जाने बाटो हो यो। तपाईँ चोकैमा कहीँ रिङ रोड जानुपर्ने छैन। यस ठाउँको नाउँ चाहिँ चापा गाउँ बाटो भन्छ।
अनि तपाईँसँग अहिले चाहिँ जति पनि यो ब्लेस अटो इन्टरप्राइजेसमा बाइक स्कुटरदेखि लगेर विभिन्न किसिमका बाइकहरू पनि हामीले यहाँ देख्न सक्यौँ होइन सर? कुन कुन ब्रान्डका बाइकहरू चाहिँ तपाईँसँग स्पेसली अहिले
हामीसँग अहिले बाइकहरू चाहिँ होन्डाको बाइकहरू अनि यो Honda company, Bajaj company, Yamaha कम्पनीको र त्यसै गरी हामीसँग बुलेट अनि बेनेलीहरू पनि छ। र तपाईँहरूलाई बेनेली चाहियो भने हामी नयाँ पनि उपलब्ध गराउन सक्छौँ, किनकि हाम्रो बेनेलीबाट पनि यो एक्सचेन्ज भएर बाइकहरू आउँछ।
अथोराइज बेनेलीको अथोराइज सोरुमबाट पनि तपाईँहरू एक्सचेन्ज गरेर ल्याउनुहुन्छ?
हजुर, एक्सचेन्ज गरेर ल्याउने भएको कारणले गर्दा अनि हामीले धेरै मार्जिन नराखिकन थोरै मार्जिनमा पनि हामी काम गर्छौँ।
हजुर सर, अब हामी तपाईँसँग भएका जति पनि बाइकहरू छन्, स्कुटरहरू छन् तपाईँसँग अहिले रिसेन्टली भएको होइन, त्यो अब हाम्रो अडियन्सहरूलाई तपाईँहरूले थोरै यहाँ जति पनि छन् के कस्तो कन्डिसनको छ, कति मूल्यको छ होइन सर, र एकचोटि हामी हाम्रो दर्शकहरूलाई देखाइदिउँ नि त सर।
ए हुन्छ। अनि यो काम चाहिँ मेरो यहाँ भाइ, हाम्रो म्यानेजर भाइ हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई सबै डिटेल्सहरू बताइदिनु हुनेछ।
जति पनि बाइक हो उहाँले चाहिँ फुल इन्फर्मेसन दिन सक्नुहुन्छ नि।
हजुर, उहाँले दिनुहुन्छ, उहाँसँग तपाईँले सोध्न सक्नुहुन्छ।
सर तपाईँसँग यो होन्डाको बाइक रहेछ होइन, यसलाई के भन्छ अनि के कति मोडलको छ, कति रन भएको छ, यसको फुल जानकारी दिनु न हाम्रो दर्शक।
यो चाहिँ तपाईँको एक्सआर हो, होन्डा कम्पनीको। तपाईँको अहिले नयाँमा चाहिँ तपाईँको 4,94,000 चान्चुन छ सोरुम प्राइस होइन।
सोरुम प्राइस
यो चाहिँ 2016 मोडलको हो। 16 मोडलको अहिले चाहिँ 22,000 किलोमिटर गुडेको छ। तपाईँको यसको चाहिँ रेट हामीले 3,40,000 रुपियाँ राखेका छौँ। तर अब यो अनलाइन जमाना हेरेर आउने दर्शकहरूलाई चाहिँ हामीले जसो एकदम मिलाएर पहिला पनि दिएका हजुर
आएर जस्तै टेस्ट ड्राइभ गरेर अब चित्त गाडी बाइक चित्त बुझे पछाडि त्यसमा नेगोसिएसन गर्ने ठाउँहरू त होला नि।
छ त्यो छ।
अनि यसको अहिले इन्जिनको कुरा गर्नुपर्दा के कस्तो होला कन्डिसन?
इन्जिन कन्डिसन राम्रै छ, फ्रेसै छ बाइकहरू। हामीले छैन छैन छैन।
खनेको गरेको छैन नि इन्जिन?
प्रायः जसो हाम्रोमा बाइक चाहिँ तपाईँको एकदम कन्डिसनमै बनाएरै राखेका हुन्छ। कस्टमरलाई पनि लगेर चाहिँ तपाईँको दुःख दिनहरू सेकेन्ड ह्यान्ड किन्दा पनि नयाँ किने जस्तो होस् भन्ने चाहिँ हामीले मसको दर्शकहरूलाई गराउँछौँ।
भनेपछि अहिले नै त्यस्तो रिसेन्टली यसलाई खर्च गर्नुपर्ने त्यस्तो अवस्था छ।
केही पनि छैन, खास छैन छैन होइन।
अब त्यस्तै गरेर सर तपाईँसँग अर्को होन्डाकै रहेछ यो होइन, यसको विषयमा थोरै भन्नु।
यो एउटा साइन हो तपाईँको 125 सिसीको होन्डाको हो यो पनि। तपाईँको यो माइलेजको लागि चाहिँ अलिक राम्रो छ। यसको माइलेजको चाहिँ तपाईँको 40-45को हाराहारीमा दिन्छ। यसको रेट चाहिँ हामीले 75,000 राखेको छौँ।
जम्मा 75,000।
हजुर हजुर।
कति लटको हो सर, कति मोडलको,
यो 11 मोडलको 2048, यो 48 लटको 2011 मोडलको।
के कस्तो कन्डिसनको छ, रन कति भएको होला सर यसको?
यो रन चाहिँ अब 48 11को बाइक धेरै रनै भएको होला, तर कन्डिसन चाहिँ जस राम्रो छ।
हेर्नै पर्ने हुन्छ होइन, ठिक छ।
तपाईँ हामीले चेन कभरदेखिको सबै तपाईँको नयाँ बनाएर राखेको हुन्छौँ। पछाडिको टेलहरू फेर्नेहरू सबै नयाँ नै गरेर राखेको हुन्छौँ।
माइलेजकै कुरा गर्नुपर्दा यसले के कस्तो दिला माइलेज सर?
40 र 45को हाराहारीमा दिन्छ। हजुर हजुर हजुर।
40-45 है। यो अहिले कम्पनीबाट नयाँ आइरहेको छ कि छैन, यो ब्रान्डको आएको छ भने के कस्तो प्राइस होला नयाँ?
छ। यसको 2,24,000 जान्छ अहिले,
अहिले कम जो सोरुम प्राइस चाहिँ 2,24,000।
24,000 छ। हजुर हजुर।
त्यस्तै गरेर अर्को रहेछ सर तपाईँसँग साइन र होइन होन्डाकै, यसको विषयमा थोरै भनिदिनु।
हजुर हजुर हजुर। यो पनि 43 लटको 2011कै हो, 11को तपाईँको।
हजुर
यो पनि तपाईँको माइलेजको हिसाबमा त्यही नै हो। टायर सायरहरू सबै नयाँ छ, फेरेर राखेका छौँ। यो पनि हामीले 75,000 रेटै राखेका छौँ।
हजुर,
टायर सायर एउटै मोडलको भएको कारणले गर्दाखेरि।
43 लटको कति मोडल भन्नुभयो?
हजुर 11।
11को है, जम्मा 75,000।
हजुर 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 हजुर
ठिक छ। त्यस्तै गरेर अर्को आपाची रहेछ सर आरटिआरको होइन, यसको विषयमा भन्नुहोस्।
हजुर हजुर। यो चाहिँ 2016 मोडलको हो तपाईँको, 160 तपाईँको अपाची।
हजुर हजुर,
त्यो माइलेजको लागि पनि राम्रो छ, बाइक पनि बलियो हो, टिभीएसको बाइकहरू राम्रै हुन्छ। यसको रेट चाहिँ हामीले 1.35 राखेका छौँ, 1.30सम्म चाहिँ पठाउँछौँ यो।
31सम्म पठाउनुहुन्छ।
हजुर हजुर।
यसको अहिले नयाँ आइरहेको छ छैन सर कम्पनीबाट?
नयाँ छ, कम्पनीबाट आइरहेको छ, अहिले 200 भीमा पनि छ।
हजुर,
यसको राम्रो छ रिसेल।
भनेपछि यसको माइलेजको कुरा गर्नुपर्दा के कस्तो होला?
माइलेज चाहिँ तपाईँको 35को हाराहारीमा दिन्छ यसले।
35को हाराहारी।
त्यही नै हो। पिकअप राम्रो छ, पिकअप भएको कारणले गर्दाखेरि माइलेज चाहिँ अलिक कम नै हुन्छ।
ठिक छ सर। सर अर्को बाइक रहेछ यो यामाहाकै लोगो देखियो, यसलाई के भन्छ, कति सिसीको हो यो, यसको विषयमा भनिदिनुहोस्।
यो एफजेड हो। अब यो बिल्बुमा चाहिँ तपाईँको 1.49 हुन्छ, तर 1.50 भन्छ मान्छेहरूले चाहिँ होइन।
हजुर
तपाईँको 90 हो, 2017 मोडलको हो यो।
हजुर हजुर,
2017 मोडलको। तेलको लागि यो पनि एफआईको कारणले गर्दाखेरि चाहिँ भर्जन 2मा हो यो।
यसमा चाहिँ एफआई सिस्टम छ है।
हजुर हजुर। भर्जन 2को भएको कारणले गर्दा तेल पनि यसले पनि 40-45को हाराहारीमा दिन्छ।
हजुर
यो चाहिँ धेरै गुडेको पनि छैन, 15,000 चान्चुन गुडेको छ।
हजुर,
अरू सबै ठिकै छ। तपाईँको यसको रेट चाहिँ हामीले तपाईँको 1,85,000 राखेको छौँ, 1.80सम्म चाहिँ पठाउँछौँ यो।
180सम्म पठाउनु भयो।
हजुर हजुर।
यसको कन्डिसनको कुरा गर्नुपर्दा के कस्तो?
कन्डिसन त राम्रो छ, किन भन्दा किलोमिटर धेरै गुडेको छैन, 15,000 चान्चुन मात्रै गुडेको छ।
हजुर हजुर।
फ्रेसै छ बाइक यो।
त्यस्तै गरेर अर्को यहाँ दुईवटा यामाहाको देखियो सर होइन, हेर्दाखेरि सेमै जस्तो रहेछ।
250 हो। हजुर।
250। अब यसको विषयमा भनिदिनुहोस्, यो दुइटैको विषयमा भनिदिनुहोस्।
यो दुइटैको विषयमा भन्नुपर्दा चाहिँ तपाईँ यो पनि एफआई नै हो, 250 हो तपाईँको। अहिले अब यो जेनेरेसनहरूले चाहिँ राम्रो रूपमा चढिरहेको छ यो। अब एफजेड 250 चाहिँ अब भर्जन 2.5।
हजुर, यो भर्जन कुन कुन होला सर? 2.5।
हजुर।
अनि यसका विशेषताहरू के कस्तो छन् सर?
यो एफआईको कारणले गर्दा तेल चाहिँ अलिकति दिन्छ तपाईँको।
हजुर,
अब तेल यो 250।
कति सिसीको भन्नुभयो? 250 सिसी।
हजुर हजुर। अहिले एमाले निकालेको 250 हो।
एउटा 88 लटको रहेछ, अर्को चाहिँ 89 लट, 89 लट।
हजुर हजुर। रेट तपाईँको 2,70,000 रुपियाँ राखेका छौँ, केही डिस्काउन्ट गरेर पठाउँछौँ हामीले।
हजुर, दुइटैको सेम रेट हो त यो?
सेम एउटै हो।
रनिङ के कस्तो भयो होला? यिनीहरूको माइलेजको कुरा गर्नुपर्दा के कस्तो देला?
रनिङ माइलेज त्यही 35-40को हाराहारीमा दिन्छ।
35-40 है।
एफआई भएको कारणले गर्दाखेरि कार्पेटर भए त खासै दिन्थेन, तपाईँको एफआईले चाहिँ अलिकति कार्पेटरको तुलनामा केही चाहिँ तेल दिन्छ।
यसको चाहिँ अहिले कम्पनी सोरुम प्राइस के कस्तो होला?
यसको 4 लाख रुपियाँको हाराहारीमा छ, 487को हाराहारीमा छ।
4 लाखमा भनेपछि तपाईँहरूले कति राख्नुभयो भन्नुभयो यहाँ?
270।
270 भनेपछि समथिङ 50 नै भनौँ न, 50% नै है।
हजुर हजुर।
फ्रेसै देखियो हेर्दाखेरि यताउता
बाइक फ्रेसै छ, 2017 मोडलको यिनीहरू दुइटै।
सर। त्यस्तै गरेर यो अर्को यामाहाकै रहेछ सर, यसको विषयमा भन्नुहोस्।
यो पनि 250 नै हो, 2017 मोडलको।
हजुर,
तपाईँको एफआई इन्जिन भएको कारणले गर्दाखेरि तपाईँको यसको तेल चाहिँ तपाईँको त्यही हो 35को हाराहारीमा चाहिँ दिन्छ तपाईँको। यङ जेनेरेसनको चाहिँ राम्रो डिमान्ड छ यसमा चाहिँ तपाईँको अहिले।
यो चाहिँ व्हाइट ब्ल्याकमा रहेछ होइन सर?
हजुर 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 हजुर।
कति मोडलको भन्नुभयो सर यो?
2017को हो यो पनि।
17को 88 लट रहेछ होइन। के कस्तो कति रन भएको होला, इन्जिनहरूको यो अवस्था के कस्तो होला यसको?
हजुर हजुर हजुर। इन्जिनहरू पनि ठिकै छ, धेरै धेरै गुडेको छैन, 14-15 हजार जति गुडेको छ।
हजुर हजुर,
इन्जिनहरू सब फ्रेसै छ तपाईँको, बडीहरू पनि तपाईँको फ्रेस छ, टायर सायर तपाईँको सब एकदम फ्रेसै छ तपाईँको।
यसलाई चाहिँ तपाईँहरूले के कति प्राइस राख्नुभयो?
त्यही हो, हामीले एउटै रेट हो, 270।
यो सबै अघि देखाएको दुइटा र यो पनि सेम प्राइस भयो।
हजुर हजुर हजुर।
त्यस्तै गरेर अर्को होन्डाको XR रहेछ सर होइन सर, यसको विषयमा थोरै भन्नु।
यो चाहिँ तपाईँको 190को हो तपाईँको।
हजुर
यो पनि एफआई इन्जिन हो। एक्सआरको तपाईँको नयाँमा चाहिँ तपाईँको 6 लाख रुपियाँ पर्छ यसलाई।
हजुर,
अहिले चाहिँ हामीले 460 राखेका छौँ, 450सम्म चाहिँ पठाउँछौँ यो।
नयाँलाई चाहिँ कति भन्नुभयो?
6 लाख रुपियाँ।
ए 6 लाख रुपियाँ छ है यो, 190 भन्नुभयो सिसी।
हजुर हजुर हजुर। 190। हजुर।
माइलेजको कुरा गर्नुपर्दा के कस्तो देला होइन?
यसले
होन्डाको त अब रिसेल भ्यालु त राम्रै छ होइन, माइलेजको कुरा गर्नुपर्दाखेरि के कस्तो देला
हजुर हजुर। यो एफआई इन्जिन भएको, एफआई ऊ भएको भएर चाहिँ तपाईँको यसले चाहिँ 40को हाराहारीमा यसले पनि दिन्छ तपाईँको 190 भए पनि।
भनेपछि यसको विशेषताहरूको कुरो गर्नुपर्दाखेरि के कस्तो हुन्छ
यो चाहिँ अफरोडको लागि चाहिँ तपाईँको एकदम बाइक चाहिँ अलिकति राम्रो छ, अफरोडको लागि चाहिँ धेरै राम्रो बाइकहरू हो यो। तपाईँको यङदेखि अब तपाईँको अब नेपालको बाटोलाई एकदम कम्फोर्टेबल छ बाइक।
नेपालको बाटोलाई एकदमै? अनि यसको फेरि पनि भनिदिनुहोस् एकचोटि अन्तिम मूल्य के कति राख्नु?
यो हामीले 460 राखेका छौँ, 450सम्म चाहिँ पठाउँछौँ यो।
460सम्म पठाउनु।
हजुर हजुर।
ओके, ल धेरै राम्रो छ, कन्डिसनहरू पनि राम्रो देखियो, टायरहरू पनि राम्रै देखियो होइन सर?
कन्डिसनहरू फ्रेस छ। हजुर हजुर
अब यिनीहरूको त खासै इन्जिनहरूको अवस्था त ठिकै होला, नयाँ हो होइन
ठिकै। हामीले कस्तो अरे इन्जिनहरूमा चाहिँ तपाईँको हामीले बनाउनु पर्ने कुराहरू बनाएरै पठाउँछौँ। त्यो कस्टमरहरूलाई चाहिँ लर तत्काल लर 1-2 हप्तामै 1-2 महिनामै बनाउनु पर्ने चाहिँ बनाएर पठाउँदैनौँ। के अरे बनाउनु पर्ने भने हामी आफै नै गरेर बनाएर एकदम फ्रेस बनाएरै पठाउँछौँ।
सर? त्यस्तै गरेर तपाईँसँग अर्को रहेछ यो रोयल इनफिल्ड, एकदमै चलेको बाइक हो यो पनि होइन?
हजुर हजुर।
यसको विषयमा थोरै भनिदिनुहोस्, यो कुन रोयल इनफिल्डको पनि धेरै मोडलहरू छन् होइन, यसलाई चाहिँ कुन भन्छ, कति मोडलको, कति लडको?
यो 2016को हो तपाईँको, 350 सिसीको हो होइन।
हजुर,
अब यो चाहिँ तपाईँको अब यङ जेनेरेसनले नै चढ्छ भनौँ होइन। अब अलिकति ऊ छ बाइक, कम्फर्टेबल बाइक हो होइन,
कम्फर्टेबल बाइक पनि भनिन्छ यसलाई होइन। अनि यो 350 क्लासिकमा रहेछ यो।
क्लासिकमा हो हजुर।
हजुर हजुर
अनि गुड्न पनि तपाईँको 13,000 चान्चुन मात्रै गुडेको छ। 2016 मोडलको बाइक हो यो।
हजुर
अब तेल चाहिँ तपाईँको त्यही 25देखि 30को बिचमा दिन्छ होइन, 30को बिचमा।
हजुर हजुर, 25देखि 30को।
यो रोयल इन्फिल्डहरूलाई दिने तेल यही नै हो।
अब यसको इन्जिन अनि चेन्ज पकेटकोहरूको कुराहरू गर्नु पर्दाखेरि के कस्तो छ यसको?
इन्जिनहरू सब ठिक छ, सबै फ्रेस छ तपाईँको। अब इन्जिन त तपाईँको भर्खर अब 13,000 मात्रै गुडेको छ, इन्जिन त फ्रेस त्यतिकै भइहाल्यो नै।
हजुर हजुर
यो फेरि कस्तो नै तपाईँको अफिस टु घर, घर टु अफिस गर्ने मान्छेले मात्रै चलेको भएर चाहिँ कम किलोमिटर चल्यो तपाईँको। लगभग अब वर्षले त 4 वर्ष भयो होइन, अब नत्र भने 3 मात्र हो, अब 20 त भर्खर सुरु भएको, त्यो भएर चाहिँ जस बाइक चाहिँ कम गुडेको छ।
हजुर हजुर,
बाइक एकदम फ्रेस छ तपाईँको।
हेर्दै पनि फ्रेस देखियो यसमा होइन सर?
हजुर हजुर। टायरदेखिको तपाईँको अब तपाईँको त्यसको लाइट पनि अगाडिको पनि राम्रै हालेको छ। येल्लो व्हिलमा राखेको छ तपाईँको, येल्लो व्हिलमा हुँदैन यो तपाईँको, त्यसको एकदम मेन्टेनेन्स गरेर खर्च गरेर चढेको छ बाइक।
यो जुन कम्पनीबाट आउँदाखेरि चाहिँ यो येलो व्हिलमा हुँदैन,
हुँदैन, यो रिङमा आउँछ तपाईँको। यो येल्लो व्हिल चाहिँ पछि हालेको तपाईँको। लाइटहरू पनि तपाईँको अगाडिको लाइटहरू पनि तपाईँको अर्कै हालेको छ, राम्रो छ, त्यस एलइडीहरू हालेको छ।
यस राम्रो मेन्टेन गरेर राम्रो सर्भिसिङ गरेर चलाउनु भएको।
हजुर हजुर, त्यो चाहिँ फ्रेसै छ बाइक।
अनि यसको चाहिँ तपाईँहरूले प्राइस के कति राख्नु भएको छ?
यसको हामीले 3,35,000 रुपियाँ राखेको छौँ।
3,35,000।
हजुर हजुर।
यसको सोरुम प्राइस
सोरुम 555।
555 भनेपछि 3 लाख तपाईँहरूले 35,000 राख्नु भएको छ है।
हजुर हजुर, 35,000। हजुर हजुर।
एकदमै फ्रेस छ है। र त्यस्तै गरेर अर्को रहेछ सर हामीसँग एनएस होइन, एनएस पनि एकदमै चलेको स्पोर्ट बाइकमै गनिन्छ यो। यसको विषयमा थोरै भनिदिनुहोस्।
त्यो पनि 2017 मोडलको हो तपाईँको, व्हाइटमा छ।
हजुर,
अब व्हाइट र रेडमा चाहिँ अब अहिलेको जेनेरेसनले अलिकति मन रुचाएको कलर हो यो होइन।
एकदमै रुचाएको।
त्यो भएर चाहिँ अब यो चाहिँ यसले चाहिँ अब तेल चाहिँ तपाईँको 35को हाराहारीमा दिन्छ होइन।
हजुर
अब 2017 मोडलको बाइक 20,000 मात्रै गुडेको छ। यो पनि फ्रेसै छ, वान ह्यान्ड बाइक हो।
हजुर,
अब बाइक फ्रेस छ। यसको रेट चाहिँ हामीले 2,10,000 रुपियाँ राखेका छौँ।
2,10,000।
हजुर, केही रेट मिल्छ यसमा।
ल ठिक छ, एकदमै राम्रो। र त्यस्तै गरेर अर्को तपाईँसँग एक्सआर रहेछ होन्डाकै होइन, यसको विषयमा थोरै भनिदिनुहोस्।
हजुर, यो चाहिँ तपाईँको 2016कै हो। यो पनि 2016 मोडलको तपाईँको लगभग अन्तिम 17 भन्दा पनि हुन्छ तपाईँको।
हजुर हजुर
यो पनि 150 सिसीको हो। यो चाहिँ कार्पेटरमा भएको कारणले गर्दा चाहिँ तपाईँको तेल चाहिँ अब 40 त दिइहाल्छ मिनिममै, त्यहाँबाट माथि चाहिँ दिँदैन तपाईँको 150 भए पनि।
हजुर।
तर अफरोडको लागि चाहिँ बाइकहरू एकदम कम्फोर्टेबल छ।
ए अरू अघि हामीले जुन देखाएको चाहिँ एफआईमा थियो, यो चाहिँ कार्बोरेटर।
हजुर, यो 150मा चाहिँ कार्पेटरमा छ, 190 चाहिँ मात्रै एफआई हो तपाईँको। यो
भनेपछि यसको अहिले इन्जिनहरूको अवस्था के कस्तो छ, खोल्या छ छैन, चेन्ज पकेटहरू के कस्तो छ होइन?
सब ठिक छ तपाईँको इन्जिनदेखिको तपाईँको। यो पनि खासै धेरै गुडेको छैन, त्यही 15-20 हजार गुडेको छ यो, 20,000।
20,000 भनेपछि एकदमै हेर्दा पनि लुक्स चाहिँ राम्रो देखियो, फ्रेसै देखियो होइन। अब यो चाहिँ अब जस्तै बाइक किन्ने अब जस्तै एक्सआरको खोजीमा जो कोही हुनुहुन्छ उहाँहरूले आएर कुदाएर टेस्ट राइड गरेर होइन चित्त बुझे पछाडि तपाईँहरूसँग प्राइसमा त्यसमा डिलिङ गर्ने कुराहरू न भयो होइन।
हजुर, हो, त्यही नै हो।
भनेपछि एकदमै राम्रो। फेरि पनि एकचोटि अन्तिम प्राइस भनिदिनुहोस् यसमा।
यसको हामीले चाहिँ 3.50 राखेका छौँ। अब जस मिलाएर दिन्छौँ हामी, 3.30सम्म चाहिँ पठाउँछौँ यसलाई।
3.30सम्म पर्छ।
हजुर हजुर, अनलाइन जमाना हेरेर आउने दर्शकहरूलाई चाहिँ 3.30सम्म मजाले पठाउँछौँ।
सर तपाईँसँग यो अर्को बेनेलीको बाइक रहेछ, यो एकदमै चलेको बाइक, स्पोर्ट बाइक है, युवाहरूले रुचाएको बाइक पनि भनिन्छ यसलाई। अनि यसको विषयमा थोरै भनिदिनुहोस्, के कस्तो कन्डिसनमा छ, कति मोडलको?
यो पनि 2016 मोडलको हो, यो 250 हो यो पनि, 250 सिसीको तपाईँको।
हजुर हजुर
अब अहिले यङ जेनेरेसनले यो पनि बेनेली पनि तपाईँको राम्रै रुचाएको छ अहिले तपाईँको।
हजुर हजुर,
यसको यो पनि एफआई इन्जिनै हो तपाईँको होइन।
75 लटको रहेछ।
75 2016 मोडल हो यो, 75 लटको गाडी जस फ्रेसै छ तपाईँको। यसको चाहिँ तेलको चाहिँ माइलेज चाहिँ तपाईँको त्यही 35को हाराहारीमा दिन्छ, 35को हाराहारीमा दिन्छ,
माइलेजको कुरा गर्नुपर्दा 35को आएर। अनि यो कति सिसी भन्नुभयो सर?
250 सिसी।
250। 250को यसको अहिले सोरुम प्राइस चाहिँ कति होला सर?
सोरुम 5 चान्चुन छ।
5 लाख चान्चुन छ है।
हजुर,
भनेपछि यसको विशेषताहरू चाहिँ के के होला सर? सकहरू पनि अगाडि एकदमै राम्रो ठुल्ठुलो देखियो,
सकहरू भयो, यसको चाहिँ सकहरू चाहिँ तपाईँको यो पनि अब अफरोडको लागि पनि ठिकै छ बाइकहरू। सकको कारणले गर्दाखेरि पनि टायर सायर पनि चिप्लो पनि हुँदैन तपाईँको। अब हाम्रो बाटो अलिकति कच्ची रोड भएको कारणले गर्दाखेरि हिलो बर्खाहरूमा पनि अब हामीले चढ्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ त्यो टायर सायरले गर्दाखेरि पनि अलिकति नचिप्लिने सम्भावना छ तपाईँको होइन। बाइकहरू एकदम फ्रेसै छ तपाईँको।
फ्रेसै देखियो, बाहिर लुक्सहरू हेर्दाखेरि एकदमै राम्रो देखियो, टायरहरूको अवस्था पनि ठिकै छ होइन। अनि तपाईँहरूले यसको चाहिँ प्राइस के कति राख्नु भएको छ?
यसको हामीले 2.60 राखेका छौँ, 2.50सम्म पठाउँछौँ हामीले यो।
2.50सम्म पठाउनुहुन्छ भनेपछि 50% नै भयो नि तपाईँको सोरुममा 5 लाख एबभ भन्नुभयो
हजुर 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 हजुर।
भनेपछि ल ठिक छ, एकदमै राम्रो देखियो बेनेलीको पनि बाइक यहाँ तपाईँसँग। यसको तपाईँको चेन्ज पकेट इन्जिनहरू खोलेको छ छैन कि कस्तो होला?
इन्जिनहरू खोलेको छैन, छैन छैन, अहिलेसम्म खोलेको छैन।
ए छैन, अहिलेसम्म खोलेको छ भनेपछि यसमा अहिले नै रिसेन्टली खर्च गर्नुपर्ने अवस्थाहरू त्यस्तो केही?
के खासै त्यस्तो हामी कस्टमरहरूलाई चाहिँ हामी कहाँबाट बाइक यो ब्लेस अटोबाट अहिलेसम्म जति कस्टमरहरूले बाइक लानुभएको छ हामीले उहाँहरूलाई त्यस्तो चाहिँ अहिलेसम्म गरेको छैनौँ। किन भन्दा तपाईँ
यसमा तपाईँको मेन्टेनेन्स गर्ने वर्कसपहरू तपाईँहरूको आफ्नै छ कि?
हाम्रो आफ्नै छ,
ए हे त्यही भएर तपाईँहरूले आफैले मेन्टेन गरेर
हामीले मेन्टेनेन्स गरेर, किन भन्दा कस्टमरले पनि अब क्यास हालेर लिएर जाने हो होइन, लर दुःख भइरह भने कसैलाई पनि तपाईँको।
फेरि फेरिको लागि कस्टमर फेरि आउँदैनन् पनि होइन, त्यो पनि राम्रो कुरा हो।
हजुर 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 हजुर
सर तपाईँसँग यो स्कुटरहरू रहेछन् धेरै होइन, यो स्कुटरहरूको विषयमा भनिदिनुहोस्।
हजुर हजुर। हाम्रो त्यो एउटा 75 छ, 75 लटको डिओ भन्ने तपाईँको, त्यो पनि 2016 मोडलकै हो तपाईँको।
हजुर
अब डिओको र एभेटर होन्डा कम्पनीको बाइकहरूमा अलिकति रिसेल भएको बाइकहरू हो, त्यो भएर अलिकति महँगो छ। हामीले त्यसको चाहिँ 1.20 राखेका छौँ, 1.15सम्म पठाउँछौँ त्यो 75को तपाईँको।
हजुर, के कस्तो कति कुद्या होला त्यो?
त्यो पनि त्यो अब 25,000 जति कुद्यो होला, 20-25 हजार कुदेको छ, 2016को बाइक हो। स्कुटर अब अलिकति त्यो माइलेजको लागि चाहिँ तपाईँको 25देखि 30को बिचमा दिन्छ तेल तपाईँको। स्कुटरको अब गियर हुँदैन, रेसियो एउटै भएको कारणले गर्दाखेरि चाहिँ तेल अलिकति कम दिन्छ तपाईँको।
त्यस्तै गरेर 73 लटको रहेछ अर्को।
73 हजुर, त्यो पनि 2016 मोडलकै हो तपाईँको। त्यसको रेट पनि एउटै हो तपाईँको, 1.15सम्म पठाउँछौँ हामीले।
सेम रेट हो, रातोमा रहेछ, रातो सेतोमा होइन सर?
हजुर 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 हजुर
अर्को यो 66 लटको रहेछ होइन, यसको विषयमा भनिदिनु।
हजुर। यो चाहिँ तपाईँको सिङ्गल कलरमा हो तपाईँको, 2014को हो यो।
हजुर,
अहिले वान एन्ड हो बाइक चाहिँ फ्रेस छ तपाईँको होइन। यसको चाहिँ हामीले 1.5 राखेका छौँ, 1 लाखसम्म पठाउँछौँ त्यो 66को चाहिँ होइन।
1 लाख।
1.5 हजार राखेका छौँ, 1 लाखसम्म पठाउँछौँ तपाईँको। यो चाहिँ सिङ्गल कलरमा डिओको अलिकति रिसेल भएको कारणले गर्दा अलिकति महँगो छ डिओहरू चाहिँ तपाईँको।
हजुर हजुर,
अब माइलेजको हिसाब चाहिँ त्यही 35, 30-35को हाराहारीमा चाहिँ दिन्छ तपाईँको स्कुटर।
त्यस्तै गरेर अर्को 66 लटको रहेछ सर, यसको
यो चाहिँ डबल कलरमा हो, यसको चाहिँ हामीले 1.10 राखेका छौँ, 1.5सम्म पठाउँछौँ यो चाहिँ तपाईँको। यो डबल कलरले गर्दा चाहिँ अलिकति महँगो हुन गयो।
डबल कलरले अलिकति महँगो।
हजुर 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 हजुर।
त्यस्तै गरेर सर अर्को रहेछ तपाईँसँग यो 61 लटको, यो चाहिँ कुन कुन कम्पनीको?
यो सुजुकीको एसएस भन्ने हो तपाईँको, 125 सिसी हो।
हजुर हजुर,
यसले चाहिँ तपाईँको पिकअप, अब जस पिकअपको लागि र अब तपाईँको बलियोको लागि चाहिँ राम्रो बाइक हो सुजुकीको यो चाहिँ तपाईँको।
पिकअपको लागि राम्रो छ यो।
पिकअपहरूको लागि चाहिँ एकदम राम्रो छ, क्लासिकल टाइपको बाइक हो यो।
हजुर
तपाईँको यसले पनि तपाईँको तेल चाहिँ 30-35को हाराहारीमै दिन्छ, स्कुटर हो होइन।
हजुर हजुर,
यो सिसी बढी भए पनि तपाईँको। अनि त्यसपछिबाट यसको चाहिँ तपाईँको रेट चाहिँ हामीले 75,000 राखेका छौँ, 70,000सम्म पठाउँछौँ यो,
ए यसको जम्मा 70,000 मात्रै।
70,000 मात्रै।
किन यो चाहिँ अलिकति तपाईँको?
यसको अब अलिकति रिसेल चाहिँ छैन होइन, त्यो भएर चाहिँ हो तपाईँको।
हजुर
अब यसको बडी चाहिँ त सबै तपाईँ अलिकति कडा मेटलको बडी भन्दा हुन्छ तपाईँको। यो बडीहरूको चाहिँ राम्रो छ होइन, तपाईँको चढ्नलाई चाहिँ स्मुथ छ बाइक।
हजुर हजुर। अर्को रहेछ सर तपाईँसँग यो 49 लडको, यसको विषयमा भनिदिनुहोस्, यो कुन कुन कम्पनीको?
यो चाहिँ डिओकै हो तपाईँको, 2000 तपाईँको 11को हो होइन।
हजुर
अब यो चाहिँ यो पनि डिओ पुरानो मोडलको डिओ हो तपाईँको।
हजुर,
यो चाहिँ तपाईँको हामीले 55,000 राखेका छौँ, 50,000सम्म चाहिँ पठाउँछौँ यसलाई।
50,000सम्म पठाउनु भयो।
हजुर हजुर हजुर
त्यस्तै गरेर अर्को 40 लडको रहेछ सर यो ब्लू एन्ड व्हाइटमा, यसको विषयमा भनिदिनुहोस्।
हजुर हजुर। यो पनि डिए हो तपाईँको होइन।
हजुर,
तपाईँको अब यो पनि तपाईँको तेलको हिसाबमा चाहिँ तपाईँको त्यही अब स्कुटर दिने भनेको 25देखिको 30को बिचमा हो होइन। अब यसलाई पनि हामीले त्यही, यसलाई चाहिँ हामीले रेट चाहिँ 50,000 राखेको छ, 45,000सम्म पठाउँछौँ। बाइक फ्रेस छ तपाईँको, 45,000सम्म।
ए जम्मा 45,000। ल एकदमै राम्रो। र त्यस्तै गरेर अर्को एकदमै चलेको बाइक हो यो सर तपाईँसँग एनएस देखियो होइन, 200, यसको विषयमा भनिदिनुहोस्।
हजुर हजुर। यो चाहिँ रेड कलरमा छ होइन तपाईँको। अब 2016 मोडलको हो यो पनि तपाईँको।
हजुर,
यसको चाहिँ हामीले प्राइस तपाईँको 1,80,000 राखेका छौँ, 1.75सम्म पठाउँछौँ हामीले यो।
यसको कन्डिसनको कुरा गर्नुपर्दा के कस्तो होला?
कन्डिसनहरू तपाईँको एकदम ठिक छ तपाईँको, टायरदेखिको तपाईँको चेन स्प्रोकेटहरू सबै तपाईँको एकदम उ नै छ तपाईँको।
फ्रेसै देखियो बाहिर लुक्सहरू।
हजुर हजुर हजुर।
त्यस्तै गरेर अर्को रहेछ सर तपाईँसँग यो एनएसआई, यसको विषयमा पनि भनिदिनुहोस्।
यो चाहिँ 2014को हो तपाईँको।
हजुर,
यो चाहिँ अब हामीले अगाडि टायर फेरेको छ हेर्नुहोस् है होइन, टायर सायर फेर्ने तपाईँको फेर्नुपर्ने कुराहरू हामीले कम्पलसरी फेरेकै हुन्छौँ होइन।
यो टायर त नयाँ देखियो तपाईँहरूले फेरिसक्नु।
हजुर हजुर, टायर सायर ट्युबलेस हो तपाईँको, टायर फेरेको छ। 2014को बाइक हो यो। यसलाई चाहिँ हामीले 1.50 राखेको छौँ, 1.45सम्म पठाउँछौँ हामीले यो।
1.45मै पठाउनुहुन्छ NS 200 है।
हजुर हजुर हजुर
त्यस्तै गरेर अर्को रहेछ सर हामीसँग यो अहिले एकदमै चलेको होइन, जस्तोले युवाले पनि चढ्छन्, यी अलिकति पाको मान्छेले पनि चढेका छन् होइन सर।
हजुर हजुर।
220 चलेको बाइक हो यिनीहरू सबै 220 धेरै रहेछन्। यिनीहरूको विषयमा कुरा गरौँ पर्दाखेरि अब यो रहेछ सर प्रदेश नम्बर छुट्याएर अब कतिको यो सर?
एक लटको हो यो, प्रदेश नम्बर प्रदेश 3को एक लट भन्छ यसलाई। अब 100देखि माथि एक लट भनेर एकदेखि सुरु भएको छ तपाईँको।
हजुर
तपाईँको यो 220 हो तपाईँको होइन। अब यसको चाहिँ माइलेजको हिसाबले चाहिँ 30-35को हाराहारीमा दिन्छ यसले।
हजुर
अब 2000 यो चाहिँ तपाईँको 2018 मोडलको हो होइन, 18 मोडलको हो।
हजुर,
यसको रेट चाहिँ हामीले 2.45 राखेका छौँ, 2.35सम्म पठाउँछौँ हामीले यो।
2.35सम्म पठाउनु।
हजुर हजुर हजुर।
कन्डिसनको कुरा गर्नुपर्दा त्यस्तो यताउता केही पनि छैन, अहिले खर्च गर्नुपर्ने।
छैन, धेरै गुडेको छैन, 20-22 हजार गुडेको छ, खासै त्यस्तो धेरै गुडेको पनि छैन। 20-22 हजार 13-14 हजार गुडेको छ यो।
अर्को रहेछ सर तपाईँसँग 94 लटको, यसको विषयमा भनिदिनुहोस्।
यो पनि तपाईँको 2018 मोडलै हो होइन।
हजुर
तपाईँको अब कन्डिसनमै छ बाइकहरू, नयाँ गाडी हो 2018 भनेपछि भर्खर एक वर्ष भयो। 20को बाइक त खासै बजारमा अहिले कम्पनीले बेचेको पनि छैन।
हजुर
अनि त्यो कारणले गर्दाखेरि चाहिँ 20को बाइक त कम्पनीले पनि अहिले सुरु गरेर भर्खर भर्खर सुरु गरेर होला सायद, अब नत्र भने 19कै बाइक छ अहिलेसम्म कम्पनीले स्टकमा बाइकै बेचिरहेको छ। यो 18को बाइक हो, यो पनि तेल चाहिँ 30-35 हाराहारीमै दिन्छ तपाईँको।
हजुर हजुर, कति राख्नुभयो यसको फेरि पनि भनिदिनुहोस् प्राइस?
बाइक चाहिँ फ्रेस छ तपाईँको। यसको हामीले 2.30 राखेको छौँ, 2.25सम्म पठाउँछौँ हामीले यसलाई।
2.25सम्म पठाउनुहुन्छ।
हजुर, 2.25 20सम्म पनि पठाउन सक्छौँ हामीले यसलाई।
अर्को रहेछ सर तपाईँसँग यो 68 लटको, यसको विषयमा भनिदिनुहोस्।
यो चाहिँ तपाईँको हामीले 1.45 राखेका छौँ, 1.40सम्म पठाउँछौँ हामीले यसलाई।
हजुर,
तर बाइक चाहिँ तपाईँको एकदम फ्रेस छ बाइक, तपाईँको फ्रेस छ।
फ्रेस छ। जस्तै इन्जिनहरू जति पनि हामीले यहाँ बाइकहरू देखाइरहेको छौँ, इन्जिनहरू के कस्तो छ, खोलेको छ छैन?
इन्जिनहरू सब छैन यिनीहरू, अब 18को त खोल्ने कुरो भएन होइन। अब यसको चाहिँ त हाफ इन्जिन खोलिसकेको छ होइन, तर बाइक भए पनि फुल कन्डिसनमा छ यो बाइक, फ्रेस छ तपाईँको।
फ्रेस छ।
हजुर,
यसको प्राइस फेरि पनि भनिदिनुहोस्।
यसको हामीले 1.40सम्म चाहिँ पठाउँछौँ हामीले यसलाई होइन।
68 लटको 1.40सम्म पठाउनु।
यो 2015 मोडलको हो फेरि यो।
15 मोडल, 220 15 मोडलको हो है, एकदमै राम्रो।
हजुर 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 हजुर।
अर्को रहेछ 78 लटको सर, यसको विषयमा भनिदिनुहोस्।
हामी चाहिँ यसलाई चाहिँ तपाईँको यो 16को हो यो पनि होइन, 220 हो होइन। अब यो जेनेरेसनले चाहिँ 220 NS र 150 पनि राम्रै गइरहेछ तपाईँको यसकोमा होइन। त्यसले गर्दाखेरि यसको माइलेज चाहिँ त्यही 30-35को हाराहारीमा हो।
हजुर,
तपाईँको बाइक चाहिँ तपाईँ 220 कम्फोर्टेबलै छ चढ्नलाई चाहिँ तपाईँको होइन। बजारमा रिसेल पनि छ तपाईँको।
एकदमै राम्रो चलेको बाइक हो।
हजुर हजुर हजुर। त्यसले गर्दा हामीले यसको चाहिँ 1.55 राखे, लास्ट 1.55सम्म पठाउँछौँ हामीले यो। 1.60 राखे। हजुर हजुर हजुर।
1.55सम्म पठाउनु।
यो 16को बाइक हो फेरि।
यो 2016 है, 16को बाइक।
हजुर हजुर हजुर
ल एकदमै राम्रो हो। त्यस्तै गरेर सर अर्को रहेछ तपाईँसँग यो 150को है, यसको विषयमा थोरै भनिदिनुहोस्।
हजुर हजुर। यो 2017 मोडलको हो, 150 हो तपाईँको, 92 लटको।
हजुर,
यो पनि एकदमै फ्रेस छ। हामीले चाहिँ यसलाई चाहिँ 1.75 राखेको छौँ, 1.70सम्म पठाउँछौँ हामी यसलाई।
यसलाई 1.70सम्म भन्नु
हजुर हजुर। नयाँमा चाहिँ तपाईँको यसको अहिले 2,60,000 रुपियाँ पर्छ होइन।
नयाँमा।
हजुर हजुर। यो
जस्तै 220हरू अघि देखायौँ हामीले, 220को चाहिँ अहिले कति छ सोरुम प्राइस?
अहिले 3,17,000, 11बाट चाहिँ 17 पुगेको छ अहिले।
3,17,000 है। जस्तै त्यस्तै गरेर अर्को रहेछ तपाईँसँग 150को, यसको विषयमा भनिदिनुहोस्।
यो 89को हो, यो पनि 2017 मोडलकै हो तपाईँको। यो चाहिँ हामीले 1.70 1.65सम्म पठाउँछौँ हामी यसलाई।
यसलाई 1.65
हजुर हजुर। बाइक चाहिँ फ्रेस छ तपाईँको होइन, तपाईँको फुल्ली कन्डिसनमा छ बाइकहरू। धेरै 14,000 त्यस्तै 15,000 त्यस्तै मात्रै गुडेको छ यिनीहरू।
खासै धेरै कुदिया छैन रहेछ होइन सर।
छैन छैन। हजुर हजुर।
अनि यसको इन्जिनहरूको खोलेको छ छैन के कस्तो छ?
छैन, इन्जिनहरू खोलेको छैन। 17को बाइकमा खासै इन्जिन धेरै गुड्यो, 22,000मै इन्जिन खोल्नु पर्ने हुँदैन खासै तपाईँको।
बाइकहरूमा विशेष गरेर तपाईँको इन्जिन कति कुदेपछि चाहिँ खोल्नु पर्ला सर?
अब यस्तो हुन्छ, अब कन्डिसनमा राख्नु पनि आफ्नो बेला सर्भिसिङ नगर्दा छिटो जाने समस्या हुन्छ तपाईँको होइन।
त्यो पनि हो
सर्भिसिङ गर्दाखेरि चाहिँ तपाईँको आफ्नै आँखा अगाडि चाहिँ बसेर गर्नुभयो भने चाहिँ तपाईँको इन्जिन चाहिँ मिनिमम तपाईँको 40-45 हजारसम्ममा चाहिँ खोल्नु पर्दैन तपाईँको।
बाइकहरूमा एकदमै तपाईँको टाइमली सर्भिसिङ गरेर होइन, त्यसमा कुदाइमा पनि भर पर्ने कुराहरू पनि भए होइन सर?
हजुर हजुर। कन्डिसन सर्भिसिङ हजुर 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 हजुर। मैले तपाईँको 65,000सम्म इन्जिन नखोलेको बाइक पनि देखेको छु कि तपाईँको 65,000सम्म।
65,000
हजुर हजुर।
तपाईँको मिनिमम।
भनेपछि कतिको केयर गरेर राख्ने भन्ने कुराहरूमा पनि भर पर्छ होइन सर?
हजुर हजुर, सर्भिसिङ अब जस्तै अब हामी कस्तो हुन्छ भने अब अलिकति बिजी हुन्छौँ, वर्कसपमा गएर चाहिँ हामीले चाहिँ तपाईँको ल बाइक सर्भिसिङ गरिदिनु है भनेर छोडेर हिँडिदिन्छौँ।
हजुर, छोडेर हिँड्ने।
अब उनीहरूले तपाईँको डुप्लिकेट मोबिल हालिदिने तपाईँको होइन, अब पैसा चाहिँ तपाईँको ओरिजिनल मोबिलको लिने, तपाईँको मोबिल चाहिँ डुप्लिकेट हाल्नेले गर्दाखेरि पनि इन्जिनमा चाँडै समस्या आउने सम्भावना बढी देखिन्छ।
हजुर सर, तपाईँसँग यो अर्को भिआर रहेछ, पहिला त एकदमै चलेको बाइक हो यो होइन, के कति मोडलको हो, कस्तो कन्डिसनको छ, यसको विषयमा भनिदिनुहोस्।
यो चाहिँ 2008 मोडलको हो, 31 लटको।
हजुर
तपाईँको इन्जिन भर्खर बनाएको छ यसको पनि होइन, पछाडिपट्टि हामीले पेन्ट गरेर पनि लिएर आएर एकदम फ्रेस बनाएर पछाडिको टायर फेऱ्यौँ होइन।
हजुर, ए यसलाई चाहिँ डेन्ट पेन्ट पनि गर्नु?
हजुर, डेन्ट पेन्ट गरेको होइन। अनि तपाईँको त्यो पछाडिको टायर पनि फेरेको छौँ।
टायर एकदमै नयाँ देखियो होइन सर?
हजुर, तपाईँको यसको प्राइस चाहिँ हामीले 80,000 राखेका छौँ, 75,000सम्म पठाउँछौँ हामीले यसलाई।
75,000सम्म फुल इन्जिन बनाउनु भयो यसको।
हजुर, इन्जिन पनि भर्खर बनाएको हो तपाईँको यो। हजुर हजुर हजुर,
भनेपछि यसको कन्डिसनको कुरा गर्नुपर्दा के कस्तो छ अहिले तपाईँहरू?
कन्डिसन त अब फ्रेसै छ तपाईँको।
हजुर
तपाईँको 500 किलोमिटर गुडाएर एकचोटि सर्भिसिङ गरेर टाइपिट मिलाउने, टाइपिटमा अलिअलि आवाज छ अहिले। तपाईँको बाइक चाहिँ एकदम फ्रेस छ, सस्तो पनि तपाईँको, राम्रो पनि, यङ जेनेरेसनहरूले राम्रो चढ्छन् तपाईँको बिहार।
हो, एकदमै रुचाएको बाइक हो यो होइन सर?
हजुर हजुर हजुर,
अनि यसको चाहिँ 2008 को भन्नुभयो, फेरि पनि एकचोटि प्राइस भनिदिनुहोस्।
यो 80,000 हो तपाईँको, 75,000सम्म चाहिँ हामीले पठाउँछौँ।
75,000सम्म।
हजुर
त्यस्तै गरेर अर्को बाइक रहेछ सर तपाईँसँग एनएसकै है 200, अघि पनि हामीले देखायौँ दुई तिनवटा, यसको विषयमा भनिदिनुहोस्।
हजुर, यो चाहिँ तपाईँको यो पनि 2017कै हो तपाईँको होइन। तपाईँको यो बाइक चाहिँ NS 200 हो तपाईँको, ब्ल्याक कलरमा छ त, बाइक फ्रेस छ। यो पनि धेरै 13,000 चान्चुन मात्रै गुडेको छ। यसको हामीले 2.20 राखेका छौँ, 2.15सम्म चाहिँ पठाउँछौँ हामीले यसलाई।
हजुर, यसलाई 2.15सम्म पठाउनु।
हजुर हजुर हजुर,
त्यस्तै गरेर अर्को रहेछ सर तपाईँसँग यो 150 रहेछ होइन, 48 लटको, यसको
यो 48 लटको। हजुर, यो चाहिँ 2000 तपाईँको 11को हो, यो पनि 150 हो तपाईँको। बाइक चाहिँ यो पनि फ्रेसै छ तपाईँको। यसलाई चाहिँ हामीले तपाईँको 80,000 राखेको छ, 75,000सम्म पठाउँछौँ यसलाई।
75,000सम्म।
हजुर हजुर,
कन्डिसनको कुरा गर्नुपर्दा के कस्तो?
कन्डिसन पनि फ्रेसै छ तपाईँको।
एकदम फ्रेस छ यसको।
हजुर हजुर हजुर, हामी सर्भिसिङ गरेर तपाईँको एकदम फ्रेसै बनाएर राखेको हुन्छ बाइकहरू चाहिँ।
त्यस्तै गरेर अर्को रहेछ सर तपाईँसँग 150को, यसको विषयमा भन्नु।
यो 65को हो तपाईँको, 2015को हो यो पनि।
हजुर,
तपाईँको यसको 150 तपाईँको टायरदेखिको सबै नयाँ नै छ, राम्रै छ यसको सबै। अब एकदम बनाएर खर्च गरेर राखेको छौँ। यसको रेट चाहिँ हामीले 1.25 राखेको छ, 1.20सम्म चाहिँ पठाउँछौँ हामीले यसलाई।
1.20सम्म भन्नु कन्डिसनमा राख्नु भएको छ।
हजुर हजुर हजुर, कन्डिसन फ्रेस छ तपाईँको।
आएर यहाँ जति पनि अहिले हामीले बाइकहरू देखायौँ, उहाँहरूले कस्टमरहरूले आएर कुदाएर होइन चित्त बुझाएर लान सक्नुहुन्छ।
टेस्ट ड्राइभ गरेर मजा बगैँचा गरेर
त्यसमा खर्च गर्नुपर्ने कुनै उहाँहरूले डिफल्ट देखाउनु भयो भने त्यो पनि तपाईँहरूले
त्यो चाहिँ हामी बनाएर पठाउँछौँ, टेन्सन लिनै पर्दैन। हजुर हजुर हजुर,
एकदमै राम्रो। त्यस्तै गरेर अर्को हिरो होन्डाको रहेछ सर यो है, यो धेरै पहिला एकदमै चलेको बाइक
यो सिबिजेड स्टिम भन्ने हो तपाईँको, चलेको बाइक हो यो हिरो होन्डाको।
हो। यो के कति मोडलको होला सर?
यो तपाईँको 27 मोडल भने 2007को मोडलको, 6 7 7 मोडलको हो, 7।
27 लट।
हजुर हजुर,
भनेपछि यसको कन्डिसनहरूको कुरा गर्नुपर्दा के कस्तो छ?
कन्डिसन भर्खर हामीले इन्जिन बनाएर राखेको हो, टायरहरू दुइटै नयाँ छ, सेल्फ मजाले हान्छ तपाईँको।
यो सेल्फ स्टार्ट हुन्छ हजुर,
हजुर, यो चाहिँ हामीले लास्ट 40,000सम्म पठाउँछौँ यसलाई हामीले 40,000मा
40,000मा। भनेपछि एकदमै सस्तो। यो जस्तै सिक्नेहरूको लागि अथवा केही सामानहरू बोकेर यताउता गर्नको लागि चाहिँ एकदमै युजफुल छ।
बोकेर। हजुर, त्यसको युजफुल छ तपाईँको। इन्जिन भर्खर बनाएको, अब इन्जिनमा टेन्सनै भएन, ब्याट्री नयाँ छ तपाईँको होइन, तपाईँको सब फ्रेस छ तपाईँको।
हजुर, त्यस्तै गरेर यहाँ स्कुटर रहेछ सर, स्कुटरको विषयमा भनिदिनुहोस्।
अब त्यही हो, यो 40 लटको स्कुटर हो तपाईँको, डिओ, यो पनि डिओ हो तपाईँको।
हजुर हजुर
यसलाई चाहिँ हामीले 45,000सम्म पठाउँछौँ हामीले। बाइक चाहिँ फ्रेस छ तपाईँको, टायरदेखिको तपाईँको दुइटै नयाँ छ तपाईँको, नयाँ छ।
हजुर हजुर
अब बडी पनि अगाडिको नयाँ नै फेरेको हो यो, नम्बर प्लेटदेखि सबै हामीले फेरेर राखेका हुन्छौँ।
हजुर,
अब यसलाई चाहिँ हामीले लास्ट 45,000सम्म पठाउँछौँ यो।
45,000।
हजुर, 2000 तपाईँको 10 मोडलको हो।
अर्को यो प्लेजरको पनि रहेछ सर, यसको
प्लेजरको पनि हामीले 50,000सम्म पठाउँछौँ यो।
48 लटको रहेछ होइन।
2012 11 मोडलको हो यो।
हजुर,
यसलाई पनि हामीले 50,000सम्म पठाउँछौँ, 50,000सम्म।
50,000। भनेपछि एकदमै सस्तो सस्तै लाग्यो यहाँको तपाईँहरूको प्राइस होइन।
हाम्रो बाइक हामीमा तपाईँको एकदम यो ब्लेस अटोलाई चाहिँ तपाईँको एकदम सस्तो रिकन्डिसन भनेर बुझ्दा पनि हुन्छ तपाईँको होइन।
हजुर हजुर,
जस्तो ललितपुरमा हामीले जस्तो सस्तो चाहिँ दिन अरूले सक्दैन जस्तो लाग्छ हामीलाई।
यस एकदम
कस्टमरहरू किन भन्दा घुमेर तपाईँको फेरि यिनै आउँछ कि, तपाईँको एकचोटि सोधेर जान्छ कस्टमर जान्छ, महँगो भयो भन्छ, भन्न त नभन्ने त होइन, तर फेरि पछि चाहिँ तपाईँको फर्केर फेरि यिनै आएर चाहिँ बाइक लिएर गएको मैले धेरै कस्टमर भेटेको छु कि तपाईँको।
जे होस् एकै ठाउँमा आएर मान्छेले किन्दैनन् पनि नि त कस्टमरले, धेरै ठाउँमा बुझेर आएर किन्ने हो।
किन्दैन कस्टमर धेरै ठाउँ बुझ्ने होइन, बुझेर अनि भन्छ भन्न चाहिँ फेरि किन त्यो कसरी थाहा हुन्छ फेरि भन्ने होला भने अब उहाँ मैले यो यतिमा पाएको थिएँ, तपाईँले यति भन्नुभयो भने मैले लिएर गएँ, पछि लास्टमा त भन्नुहुन्छ फेरि भन्न चाहिँ।
हस् त सर, अब तपाईँले पनि हामीलाई यहाँ धेरै बाइकहरू देखाउनु भयो, त्यसको लागि धन्यवाद।
अनलाइन जमानालाई पनि धेरै धेरै धन्यवाद।
हामी भिडियोको अन्त्यमा आइसकेका छौँ। यस ब्लेस अटो इन्टरप्राइजेसका जति पनि बाइक स्कुटरहरूको कन्डिसनहरूको विषयमा हामीले तपाईँहरूलाई भिडियोमा देखायौँ। तपाईँहरूलाई यहाँको प्राइजिङहरू के कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र आगामी दिनहरूमा हामीले यस्तै यस्तै भिडियोहरू अवश्य पनि लिएर आउने नै छौँ। यहाँको प्राइसहरू के कस्तो लाग्यो तपाईँहरूले हामीलाई कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। हाम्रो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने फेरि पनि म भन्न चाहन्छु, हाम्रो च्यानलमा जोडिएर रहनुहोला। हामी यस्तै यस्तै भिडियो अवश्य पनि लिएर आउने नै छौँ। अब भने म यस भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते।